भाइरसको कारणले इटलीमा आजसम्म 366 जना व्यक्तिको मृत्यु भइसकेको छ। इटालियन फुटबल लिग सिरी एको गैराती सम्पन्न खेलमा इन्टर मिलानलाई 2-0 गोलले पराजित गर्दै युभेन्टस अङ्कतालिकाको शीर्ष स्थानमा उक्लियो। यो खेल अघि लाजियो शीर्ष स्थानमा थियो। युभेन्टस दोस्रो र इन्टर मिलान तेस्रो स्थानमा थिए। चीनबाट सुरु भएको कोरोना भाइरस सङ्क्रमणको उच्च जोखिममा परेको इटालीमा गैराती सिरी एका सबै खेल खाली रङ्गशालामा खेलाइएका थिए। युभेन्टस रङ्गशालामा खेलाएको खेलमा पनि एकजना दर्शक पनि उपस्थित थिएनन्। इटालीमा 1 करोड 60 लाख जनसङ्ख्यालाई कोरोनाबाट जोगाउन क्वारेन्टाइनमा राखिएको छ। तीव्र दरमा फैलिएको कोरोना सङ्क्रमणबाट जोगिन 3 अप्रिलसम्म सबै खेल खाली रङ्गशालामा खेलाउने निर्णय भएको छ। इटालीको खेलकुद मन्त्रीले कोरोना भाइरस सङ्क्रमणका कारण फुटबल गतिविधि स्थगन गर्न गरेको आग्रहलाई व्यवस्था गरेको भन्दै सिरी एको आलोचना गरेका छन्। गैराती रित्तो रङ्गशालामा खेलाएको खेलमा युभेन्टस तर्फबाट फुटबल स्टार क्रिस्टियानो रोनाल्डो पनि खेलेका थिए। रोनाल्डोले दर्शक बिनाको रित्तो स्टेडियममा फुटबल खेलेको यो ऐतिहासिक पहिलो पटक हो। रोनाल्डोले दर्शक बिनाको रित्तो स्टेडियममा जुन खेल खेल्दाखेरि दर्शक नभएको तस्बिर अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ।